लाग्ने कुरा चाहिँ के साथीहरू, एउटा अचम्मै लाग्ने कुरा चाहिँ के, बलात्कार गरेको 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 3 वर्ष भइसक्यो, अनि अहिले आएर बलात्कार भनेर चाहिँ कलाकार बलेलाई लिएर गएको छ है प्रहरी हिरासतमा, त्यही पनि हतकडी लगाएर ज्यान मारेकै जस्तो गरेर। होइन, बलात्कार भनेको त आजको आजै ताजाको ताजै हुनुपर्ने होइन र भने, आज गरे बलात्कार अनि आगुन गएर मलाई बलात्कार गर्यो भन्ने हो र? यो पनि बलात्कार हो र भने, यो त चमत्कार होइन। साँच्चै र सही बलात्कारीहरूले त सफाइ पाउने भएन त यसरी त। अनि पीडामा परेका भाइ बहिनीहरू, पीडामा परेका जनताहरू, साँच्चै बलात्कार भएर पीडित भएका नारी दिदीबहिनीहरू त अब मर्ने भयो नि त यसरी त। 2 वर्ष बलात्कार गरेको, 2 वर्ष अगाडि बलात्कार गरेको, 5 वर्ष अगाडि बलात्कार गरेको त के हेरेर बसेका थियो होला कि त्यो बेलासम्म? के भने जस्तो एउटा गाउँले उखान, मन मिलुन्जेल चमत्कार, मन मिल्न छोडेपछि बलात्कार भने जस्तो भयो यो नेपालमा। होइन, जसले जसलाई जतिखेर बलात्कार, मलाई बलात्कार गर्यो भन्दैमा छानबिन पनि एउटा कडा तालले नगरिकन निर्दोषलाई बलात्कार गर्यो भनेर अभियोग लगाएर चाहिँ लान उचित हुँदैन। यसले गर्दाखेरि सही बलात्कारीहरूलाई मर्का पर्छ। सही बलात्कार भएर पीडा खपाइरहेका नारी दाजुभाइ दिदीबहिनीलाई साह्रै पीडादायक हुन्छ। त्यही भएर सही बलात्कारी चिनौँ। 1 वर्ष 2 वर्ष अगाडि बलात्कार गर्यो भनेर जसले भने हुन्छ नि, मेरो विचारमा त्यस्ता मान्छेलाई उल्टै लिएर आएर चाहिँ चमत्कार गरेर जेलमा आजीवन 3-4 वर्ष जेलमा हालेर त्यस्तालाई सडाउनु पर्यो। चाहे केटा होस् चाहे केटी होस्, 2 वर्षपछि मलाई बलात्कार गर्यो, 1 वर्षपछि मलाई बलात्कार भयो, पोहोर भएको भन्छ नि, त्यसलाई त झन् तुरुन्तै पक्रेर लिएर आएर त्यसलाई झन् 4-5 वर्ष जेल हालेर त्यसलाई सडाउनु पर्यो। अहिले बलात्कार भन्दै भएको छ, बलात्कार अहिले फेसन भइसक्यो।